साथीहरू हामी चाहिँ अब यहाँनिर
पो भन्न नमिल्ने टमाटर छान्दैछु है।
सब्जी बजार भनेको यस्तो छ, मङ्गलबारेको सब्जी बजार। हाम्रो सब्जी त केही किन्नु छैन, सबै कुरा छँदैछ। हेलो साथीहरू, नमस्ते, सेवा र जुजुलापा। म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई चाहिँ फेरि पनि म चाहिँ स्वागत गर्दै मेरो अर्को भिडियो स्टार्ट गर्नु गइरहेको छु। अनि म चाहिँ अहिले चाहिँ मुख पनि धोएको छुइनँ होइन, मुख त म उठ्नु त अघि नै उठेको, खाना चाहिँ खाइसक्यो, तर मुख चाहिँ धोएको छुइनँ किनभने अब एकछिनमा लुगा सुगाहरू धुनु पर्छ अनि यताउता गरेर फ्रेस हुनुपर्छ नि, त्यो भएकोले गर्दाखेरि म चाहिँ अनि लुगा थुप्रो छ क्या, अस्ति त्यो काठमाडौँहरू घुमेँ, कता कता घुमेँ, कपडाहरू थुप्रो छ, अनि त्यो कपडाहरू धुनुपर्छ नि त। अनि मैले त्यो कपडा धुनु लागिरहेको, कपडा धुनु ठिकै परेको थियो नि, यस्तै याद आयो भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ स्टार्ट गर्नु लागिरहेको छु। मेरो कपडा हेर्नुहुन्छ भने तपाईँले यति छ यहाँनिर, यत्रो कपडा धुनुपर्छ, 3 बाल्टिन कपडा धुनु पर्छ होइन। गाना बजाउँदै त्यो गाना सुन्दै गर्नु पऱ्यो भनेर चाहिँ भिडियो गर्नु आँटेको, यत्रो यहाँ कपडाहरू छ धुनुको लागि। अनि त्यो कपडा धुनु पऱ्यो भनेर चाहिँ कपडा धोइसक्नु पऱ्यो। कपडा धुएर चाहिँ आज शनिबार पनि हो कि साथीहरू हाम्रो, अनि शनिबारको दिन चाहिँ फेरि उयो किन्नुको लागि सब्जीहरू किन्नु पनि जानुपर्छ नि त। अनि सब्जी किन्नु जानुपर्छ, एकछिनमा लुगा धोइसक्छु होला सायद मैले, अब 1-2 बजीतिर धोइसक्छु होला, किनकि अहिले 11 बजे, 2-3 घन्टा त मलाई लाग्छ, किनकि टन्नै लुगा छ क्या फेरि कति दिनदेखिको। तर सब्जी किन्नु त के हो न, आलुहरू त टन्नै रहेछ, आलुहरू रहेछ, प्याज पनि रहेछ, फ्रिज चाहिँ खाली छ अहिले, जाडोमा केही पनि छैन, टमाटर पनि रहेछ है। अब के चाहिँ लिनु त्यहाँनिर, के लिनु त त्यस्तो खास छैन, त्यही पनि जानुपर्छ एकछिन बजार चाहिँ उयो चाहिँ लिनुपर्छ, राँगाको मासु लिएर आउनुपर्ने छ हौ, किनकि राँगाको मासु खानु मन लागिरहेको छ, कति दिन भयो त्यो बाहिर बाहिर अरू अरू के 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 खाइरहेको छ नि त। म चाहिँ रेडी भएँ साथीहरू, रेडी भएर अब म चाहिँ जानु लागेको। तिम्रो अँगालोमा धेरै आराम पाएँ। अझ बजार जान्छु, अनि बजार गएर चाहिँ त्यो सागसब्जीहरू किन्नुपर्छ, घरको सामानहरू यस्तो सकिरहेको छ नि त अहिले, कति भयो अब सामानहरू लिएको छैन, मजाले आउनु सकिरहेको छ। बुवा किन पानी खुल्लाइरहेको यहाँको? यहाँको किन पानी खुल्लाइरहेको? म गएकै बजार, झोला म बजार गएको। यतापट्टि ए मेरो यसको झ्याल चाहिँ मजाले लगाइदिइरहनु जानु पर्ने। म बजार चली। ओ अँगालोमा धेरै आराम पाएँ भन्ने गाना चाहिँ अहिले पुरा भाइरल भइरहेको छ। मुखमा त्यही गाना मात्रै आएको आएकै जाने, हिजो एउटा टिकटक बनाएको त्यही मात्रै आएकै आएकै गर्छ। आज मैले यति कपडा धोएँ नि साथीहरू, देख्न सक्नुहुन्छ यहाँ यत्रो कपडाहरू धोएँ मैले, त्यति अझै उता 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 पनि सुकाइदिनु भएको छ। कति 3 डबर कपडा धुलाएको कम्ती होइन, 3 डबर भनेको। यहाँ यस्तो यस्तो यो फुल निस्किरहेको छ, के भन्छ यसलाई, यसको फुल के को फुल भन्छ नि। तिम्रो अँगालोमा म त यताबाट पनि जानुपर्ने त, सीता दिदी पनि, सीता दिदीको ठुली आमाकोमा आउनु भएको छ अरे सीता दिदी, अन्त सीता दिदीको ठुलो मम्मीकोबाट जानुपर्ने छ गाइज। म चाहिँ अब त्यताबाट यस्तो घाम लागिसक्यो सायद हाम्रो यतातिर त अब क्रप टी सर्ट लगाएर हिँड्ने टाइम आइसक्यो साथीहरू। उतातिर मात्रै ज्याडो ज्याडो, यहाँ त अब हामीहरू चाहिँ पुरा यस्तै क्रप टी सर्ट लगाएर हिँड्दा त पुरा ब्ल्याकी भएर हिँडिरहेको छ, कालो कालो लुगा लगाएर। ल साथीहरू एकछिन एकछिन भेट्दै भेट्दै जाउँला है त साथीहरू। साथीहरू हामी चाहिँ अब यहाँनिर पानीपुरी खानु लागेको छौँ।
यसो परेको कुरो।
खानु त यहाँ हाल्नु त पानी चाहिँ म खाइदिइहाल्छु।
ए मलाई त थाहा नै थिएन हौ। भर्खर उज्यालो भएछ।
चकिलो चकिलो तर अलिक पिरो कम्ती। पानी त चाहिन्छ, पानी बिना के मजा आउँछ।
पस्नु परेन। ए ओसिन्छ हौ, यसो गर न।
के लोभ गरे खाएको पानी।
अन्त पानी लाग्नु परेन।
खै ललिता यो मलाई खुद्रा बनाइदेऊ न है पैसा।
यसमा खोर्सानी चाहिँ पिरो
500 हुन्छ।
500 एउटा 500 अनि एउटा यति छोडिदेऊ न, त्यो लेख्न पठाइदिनु पर्छ।
भर्ती बनाइदिनु।
पहिला दुईजना लिएर जाऊ, दुईजना।
खोर्सानी पनि साथीहरू।
म पर हौ त्यो अनि पैसा अब त्यो दाइ जाँदा चाहिँ आउनु पऱ्यो क्या 2-3 सय। म त पुग्न हालेँ
यहाँ पो छ पार्लर मिराको।
भनेर बाजेहरू कहीँ परेको।
मेरो आन्टी पनि खोल्नु पाला, मेरो आन्टी पाला चाहिँ यहाँ खोल्नु भएको छ।
अनि दुई दिन जाने नि बाजे दुईजना शनिबार दुईजना जा भनेको साँझ साँझ म बाजेले फेरि आउनु परेको।
तर हामी पार्लरमा केही नै गर्दैनौँ नि, पार्लरमा कामै छैन हामीलाई। न हामी थ्रेडिङ गर्छौँ, न फेसियल गर्छौँ, न क्लिजिङ गर्छौँ, केही गर्दैनौँ अनुहारमा,
त्यसरी पार्टी भनेर
न स्ट्रेट गर्छौँ। लाइफमा जिन्दगीमा फर्स्ट टाइम, जिन्दगीमा मैले एकैचोटि मात्रै स्ट्रेट गरेको, त्यहाँ गरेको थिइनँ स्ट्रेटनिङ, त्यो पनि आजभन्दा कति वर्ष अगाडि।
होइन। ए माथि बेडको त्यसो सुताइरहेको थिएँ, लुगा भिजेछ क्या त्यो सुरुवाल माथि 150 ए 200 जति
कपाल त मैले कलर अर्को नै रातो रातो देख्छु त फेरि।
अघि पो सन्देश भोलि कति लुगा धुँदा।
मात्रै याद है चटपटेकोमा त यस्तो भ्लगै बनाएर कस्तो खालको चटपटे थियो भनेर देखाउनुको लागि बिर्सेछु यार। लु जाउँ, अब हामी बजार निस्के यहाँदेखि चाहिँ अब खाजा खायौँ, खाजा खाएर अब सुई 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 एकैचोटि बजार जाने। बजारमा गएर तपाईँहरूसँग खाएपछि त्यही छ भने नखानेसँग अल्छी लाग्दैन, खाएपछि त्यही हो। ल अब चाहिँ गएको म बाई। त्यो चेरी टमाटर नभनौँ, चेरी फुल भनौँ यसलाई चाहिँ। एटिएम आयो साथीहरू, म एटिएमबाट पैसा निकाल्छु। यो एटिएम चाहिँ यस्तो पनौती एटिएम छ नि, कुनै बेला पैसा चाहिएको बेला यो एटिएमबाट कहिले पैसा निस्किँदैन। अब आज हेरौँ कतिको निस्किन्छ कि निस्किँदैन रहेछ। आज चाहिँ उयो गरौँ लिनु त, भिडियो गर्दै हिँड्नु तपाईँ गाइस। यता चाहिँ आज आफ्नै आफ्नै अनुहार देखाएर हिँड्नु फेरि
यताबाट म आफै मात्र देखिँदै हिँड्छु भनेको त नहुने अरे हौ। यहाँनिर पनि खुलेको रहेछ गेट फुल। यो देखेको चाहिँ गेट फुल हो कि, तर अलिक मधुरो फुलेछ यो चाहिँ। मधुरो अरे के अरे अलिक कम्ती। एटिएम छ नि यहाँ, कहिले काहीँ पैसै हुँदैन एटिएममा, कहिले काहीँ पैसा नहुने एटिएम हो क्या यो एटिएम भनेको। को भन्न नमिल्ने, कोबाट निकालेको भन्नलाई नमिल्ने।
भन्नु नमिल्ने।
ले बोकेन है,
के गर्ने साथी हेर्न, यस्तो भ्लग गर्नु पनि सरम मान्छ यार, कस्तो लजामती माया भएर हिँड्छ यार। पैसा त निकाल्नु पऱ्यो नि त यहाँ सब्जी हो, अहिले उतैबाट निकाल्नु नि।
मोबाइल बोक्ने मान्छे हो नि त हौ हामी। मोबाइल
खै यहाँनिर चाहिँ एउटा यस्तो गार्डन छ कि यहाँनिर मदन भण्डारी उयो हो यो चाहिँ। यहाँनिर पनि भित्र घुम्ने, यहाँ पनि यो यसको भित्र घुम्नु पनि एकदम राम्रो छ कि, भित्र पसेर घुमेर उयो गर्नुको लागि।
कस्तो दामी पो छ है।
तर अब गर्ने भएर स्विमिङ गर्नुको लागि जानुपर्छ त्यहाँनिर। तर स्विमिङ गर्नु जानु कि, तर कस्ट्युमै एकदम मैला मैला हुन्छ कि। एकपल्ट हामीहरू गएको थियौँ, स्विमिङ कस्ट्युम नै राम्रो नभएर फेरि फर्केर आएको थियौँ, पुरा मैला हुन्छ। सबैजना बजारबाट फर्किँदैछ मान्छेहरू साथीहरू, हामी चाहिँ पुरा बजार जाँदैछौँ। तर यतिखेर नै गयो भने ठिक्क हुन्छ कि, अलिक सस्तो सस्तो सब्जीहरू पाइन्छ। अलिक बिहान बिहान गयो भने चाहिँ अलिक जल्दी छिटो छिटो आयो भने चाहिँ अलिक सब्जी अलिक महँगो पर्छ नि त। अलिक छिटो आयो भने चाहिँ सब्जी अलिक महँगो पर्छ। अनि त्यही भएर हामी चाहिँ जहिले अझै आज हामी अलिक छिटो आयो भने 4 बजीतिर आयो भने चाहिँ कति सस्तो सस्तो पाइन्छ। जस्तो कि दिउँसो 100 रुपियाँ किलो टमाटर छ भने बेलुका आयो भने 150 रुपियाँको 1.5 किलो, 100 रुपियाँको 1.5 किलो टमाटर पाइन्छ होइन। त्यही भएकोले गर्दा हामी चाहिँ बेलुका नै हिँड्छौँ। टुङ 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 पस्छौँ साथीहरू। आए आफ्नो अनुहार देखाइरहेको छु। यहाँदेखि चाहिँ हामी सब्जी बजार पस्यौँ। हाम्रो सब्जी बजार भनेको यस्तो छ, मङ्गलबारेको सब्जी बजार। हाम्रो सब्जी त केही किन्नु छैन, सबै कुरा छँदैछ। मात्र किन्नुपर्ने भनेको हामीले प्याज किन्नुपर्ने छ, टमाटर किन्नुपर्ने छ होइन। ब्रोकौलीहरू रहेछन्, कौलीहरू रहेछन्, सजिउनहरू छन्। अब कहाँ के किन्ने भन्ने कुरा थाहा छैन, तर सौदा गर्नुपर्ने छ नि त अहिले, सब्जीहरू उता किन्नुपर्ने छ। अनि बिट पनि रहेछ, रेड बिट। कहाँबाट लानु होला, कहाँबाट लानु? डर छ, प्याज र टमाटर किन्नुपर्ने छ अझ। त्यसपछि
भाउ बढेछ हौ, 2 किलो 50 अरे।
2 किलो 50, सस्तो त हो नि। टमाटर कसरी हो भैया, कसरी भैया?
2 किलो 50।
यो लगाउँ सीता दिदी टमाटर।
2 किलो 50, 2 किलो 50, 2 किलो 50।
भिडियो चाहिँ राम्रो गर्नु नि त।
म टमाटर छान्दैछु है। ले
यसपालि त अहिले टमाटर एकदम सस्तो रहेछ, 2 किलो। अलिक काँचो काँचो उयो गर्ने, फ्रिजमा पनि छ टमाटर।
अहिले अझै बढेको, अस्ति 2 किलो, अस्ति के अरे 50 को 3 किलो थियो,
2 किलो 50, 2 किलो 50, 2 किलो 50, टमाटर 2 किलो 50।
भैया भयो 2 किलो 50, 2 किलो 50, 2 किलो सय भनेको 2 किलो 50।
भइसक्यो 3 किलो हुन आँटिसक्यो।
क्याप्सिकम पनि मलाई तर यस्तोहरू मनै पर्दैन सब्जीमा क्याप्सिकमहरू। हाम्रो चाहिँ हँ
किनेर सब्जी किनेर
किन्दैछौँ भनेर लु हाई गर्नु, हेर्ने पनि गर्नु नि त नि, हाई मात्रै गरेर के गर्नु?
हाई गर्दा हाई
यहाँनिर टमाटर ए प्याज यो त उयो नै लामो छ हौ,
प्याज 60 रुपियाँ, 1.5 किलो 90,
60 रुपियाँ, 1.5 किलो 90 अरे।
एउटै त हो, 60 रुपियाँ किलो, 1.5 किलो 90 सेम त हो।
उयो एउटै त हो नि होइन?
30 रुपियाँलै पऱ्यो ल साथीहरू। ल भिडियो गर्नु न, म आफै छान्छु भनेर
ए मै छानिदिन्छु ल।
उसले छानिदिन्छ अरे, म चाहिँ
कति नै कति नै त्यो बोकेर चाहिँ छान्नै नहुने हो र?
प्याज 60 60 60 120।
होइन नि त, अलिक मजाले देख्दैन नि त।
कस्तो अलिक मसिनो भनेको होइन?
मसिनो मसिनो ज्यादा ठुल्ठुलो। मलाई चाहिँ साथीहरू प्याज ए तर हुन्छ सीता दिदी, 1.5 किलो लानुपर्छ सीता दिदी, 1.5 किलो लानुपर्छ।
के खाएको डल्ले
पर्सि उयसको लागि पनि काम लाग्छ नि त।
अँ
ठुल्ठुलो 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 गर्दा पनि हुन्छ। पर्सि त घरमा खानुको लागि त फ्रिजमा उयसमा त्यो फ्रिजको मुनि थियो कि, यो पर्सि उयसको लागि 1.5 किलो लगिराखौँ न।
ठुल्ठुलो गरौँ न। राम्रो राम्रो छान।
ल टमाटर 2 किलो 50।
यहाँ चाहिँ 1.5 किलो लानु पऱ्यो भनेर उयो गर्दैछ नि।
कति हो?
1.5 किलो
1.5 2 भयो, हालिदेऊ 2 भयो।
90 रुपियाँ। हँ होस् पर्दैन,
किलो 120
डेढ मात्र लगाइदिनु न।
ल
100 रुपियाँको हालिदिनु त्यसो भने, 100 रुपियाँको हालिदिनु, तपाईँहरूलाई पनि सजिलो हामीलाई पनि सजिलो।
120 किलो आउनु नि, 120 2 किलो भयो,
120 को भयो,
लु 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 हुन्छ दिनु दिनु।
तपाईँलाई घटा लाग्दैन।
120 काट।
टमाटर लगिसक्यो आन्टी, लगिसक्यो, 2 किलो बोकिसक्यो, अब कति बोक्नु,
टमाटर लानु नि 2 किलो 50। कसरी किनेको?
के छ यो?
त्यति नै लग्यो।
यो टमाटर हेर कस्तो दामी छ।
पुरै मार्केटमा एउटै त हुन्छ, त्यही भएर यो पक्रिनु भनेको क्या मैले।
ल 2 किलो 50,
ल लोकल टमाटर 2 किलो 50, 2 किलो 50।
गोरखनाथको कालो गोरखनाथ
2 किलो 50। झकास माल झकास।
यति हो साथीहरू मेरो सपिङ।
2 किलो 50 यो, 3 किलो 50 छ अरे उता त कता
प्याज 60, प्याज 60।
के
टमाटर।
120 काट्के 380 झन् 280 जलायो।
आमा कसरी हो? 50। खोर्सानी चाहिँ लानुपर्छ साथीहरू। ए ठिकै छैन, लु ठिकै छ। यहाँ हाल्दा हाल्नु त्यति झोलामा, जोलीको झोलामा
उता लोकल आलु आएको
आलु त के गर्नु, टन्नै छ आलु आलु घरैभरि आलु आलु साथी, आलु लगेर काम छैन। अब हामी बजारबाट निस्क्यौँ कि साथीहरू, हाम्रो चाहिँ यो बजारहरू, अब बजारबाट चाहिँ हामी निस्क्यौँ। अब चाहिँ हामी ए लान्न भेन्डी त होस्, भेन्डी मनै पर्दैन। अब
कस्तो दामी खालको आयो।
चाहिँ हामीहरू चाहिँ एकैचोटि उता जान्छौँ। अब कसरी, अब के गर्नु सीता दिदी, अब त के गर्नु, त्यहाँ चोकसम्म त हिँडेर जानु होला नि त्यो उयोसम्म त, किनकि त्यहाँनिर रासन गर्ने अनि तेल के के किन्नु पर्ने त्यो किन्ने, अनि त्यसपछि चाहिँ सफारीमा जानुपर्छ। त्यहाँ चाहिँ अलिक भारी हुन्छ साथीहरू। त्यहाँनिर मैले के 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 धेरै कुराहरू किन्नुपर्ने चाहिँ, घरको सबै सामानहरू सकिरहेको छु नि त, त्यो किन्नु पर्ने छन्। अनि यो सक्यो त्यो सक्यो त्यो सक्यो भन्ने भने मम्मीहरूले अब सबै किनेर लगिदिन्छु एकैचोटि एक महिनाको लागि, अनि ढुक्क हुन्छ होइन। एक महिनासम्म त्यसपछि मलाई फ्रिली घुम्नु पाइन्छ नि त, बस्नु पाइन्छ होइन। त्यो भन्दा चाहिँ अब चाहिँ हामीहरू त्यहाँनिर एक महिनाको सौदा गर्नु जान्छौँ, सपिङ गर्नु जान्छौँ, अनि त्यसपछि त्यहीँ भेटौँ ल। भिडियो लामो भयो, कम्ती लामो भिडियो भइसक्यो मेरो। ल ए हामी चाहिँ अब लिजाको पार्लरमा आइपुग्यौँ होइन। हाम्रो लिजा भनेको चाहिँ यिनी नै हो, यो पार्लरको ओनर मालिक नि चाहिँ यिनी हो आजकल होइन। अनि म चाहिँ हिँड्दै थिएँ कि यहाँनिर बाटो आउँदै,
थाल्नुभएको भ्लग बनाउन
म यो बाटो हिँड्दा जहिले यहाँ लिजाकोमा पस्छु नि त, म त उता पुरा होलसेल दोकान यहाँ छ भन्दा हिँड्दाको त उसले त पुरा म यहाँ छुइनँ जस्तो हिँड्यो त अरे कि।
पानी खानुहुन्छ दिदी?
ए यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो लिजाकोमा सबै ए टु जेड पाइन्छ है लेडिजको लागि चाहिँ।
मेरो उयो गरिदिनु है।
यहाँनिर सबै कुरा चाहिन्छ, यहाँनिर सबै कुरा पाइन्छ हाम्रो लिजाकोमा। यहाँ डेकोरेसन पनि राम्रो छ, सानो छ, चिटिक्क गरेर सबैलाई टाउको धुनु पऱ्यो भने बाहिर गएर चिसोमा गरिनु पर्दैन, यहीँनिर बसी बसी धोइदिन्छ उसले होइन। यहीँ छ। म त पानी खानु पऱ्यो अलिकति।
बाहिर हिँड्दा कस्तो धेरै गर्मी छ नि।
बाहिर त गर्मी छ।
अघि कताबाट आउनुभयो?
यहीँबाट भएर यहीँबाट गएको हिँड्दैन, तिमी भित्रै थियो होला सायद।
म थिइनँ,
ल साथीहरू अब एकछिनै भेटौँ ल।
मैले हेरेको देखिनँ यहाँनिर।
म भर्खर आएको। यहाँ ढोका।
त्यहाँनिर के को भिड लागिरहेछ हाम्रो मङ्गला ए बजारले गर्दा भिड देखेको होला।
यसको पछि लगाएर हिँडेको 3 दिन भइसक्यो म।
चुप लाग है, कहिले चुप लाग्नु।
3 दिन भइसक्यो यसको पछि लगाएर हिँडेको म।
हेलो हेलो, हाम्रो यो चाहिँ बिहानी हो, बिहानी के हो के हो के को
नयाँ ब्रान्च
कहाँ कहाँ खोल्यो?
उर्लाबारी।
उर्लाबारीमा बिहानी नै हो। सुबिहानीको फेरि अर्को पनि खोलेछ होइन। त्यो कार्यक्रममा यहाँनिर आउँदा आउँदै अब एउटा इन्भाइट कार्ड भेटिहाल्यो, इन्भिटेसन कार्ड भेटिहाल्यो होइन। अनि अब यसमा पनि अब एउटा भ्लग आउँछ होला सुबानीको उयसबाट है। यहाँको चाहिँ यहाँ सुबा बिहानी भन्ने छैन एउटा उयो होटल रेस्टुरेन्ट,
कहाँको अरे? म खै यादै गरेको छैन।
त्यहाँनिर स्पेसल चाउमिन कस्तो मिठो हुन्छ भन्दा खान्थ्यौँ नि हामीहरूले हौ।
अँ
भेजमा पनि मिठो हुन्छ भन्दै, दाम चाहिँ अलिकति महँगो हुन्छ तर टेस्टी हुन्छ भनेर खान्थ्यौँ नि। त्यही सुबियानीले चाहिँ अर्को पनि खोलेको रहेछ। अब हामीहरू त्यहाँ पनि उर्लाबारीमा हेरेर चाहिँ जानुपर्छ। अब उर्लाबारीमा पनि कुनै कहिलेको यहाँ काठमा हेर्नु छ, अहिले काठमा हेर्नुको लागि मैले भ्याइनँ क्या, काठ चाहिँ राखेँ होइन। घरै गएर हेरौँ ल, भाउजूहरू पनि गइहाल्छ उसकोमा त, अन्त भाउजूहरूसँगै जानु पर्ला होइन साथीहरू भन्दै। अब त्यहाँनिर म रासन दोकानमा रासन सासन गर्छु, अनि त्यहाँदेखि एकैचोटि अब भेटौँला। अब कति भिडियो गर्नु नि, रासन गरेर त के गर्नु होइन, अब के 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 किन्छु के के किन्छु थाहै छैन है। तिनी हो मेरो आजको सपिङ चाहिँ बिस्कुट, तेल, च्यारङहरू, आँटाहरू। यो आँटा चाहिँ धेरै खानुहुन्छ कि हाम्रो मम्मीले भन्दा, यसले पनि पुग्दैन फेरि आँटाले है भनिरहेको हुन्छ।
सुक्खा रोटी खाएर आमा सुक्खा रोटी जस्तो सुक्ला नि फेरि।
पुरा मन पराउनुहुन्छ नि सुक्खा रोटी खानु। अरू के के लानु होला? कसरी प्याकेट हो?
5 रुपियाँ गोटा।
5 रुपियाँ?
गोटा।
यो पनि 10 वटा हालिदिनु न। यो नेपालकै होला फेरि यो त है, इन्डियनै।
इन्डियन हो।
ए उयो मच्छरको त्यो धुपकाँटी हुन्छ नि, हो त्यो पनि दिनु ल। कतिको 40को कतिको लान्थेँ नि मैले, कति प्याकेटमा आउँथ्यो नि?
100को।
ए अँ 100को कतिको लान्थेँ होइन, 100को कति प्याकेट?
100को होइन।
ल धन्यवाद साथीहरू, म चाहिँ घर आइपुगेँ, यत्रो भारी भयो। म घर आइपुगेँ। ए मेरो हात भाँच्यो, बुवा त्यहीँ उभिरहनु भएको छ, आउँदैन हौ बुवा फेरि। बुवा बुवा हात भाँच्यो। अरे साथीहरू म सकिनँ, कति भारी भएको यार यति सामान पनि। हजुर ओ थाक्यो। सिन्द्रेला लिन आइज न, हाम्रो सिन्द्रेला सामान लिन आएको। यो बोक, यो बोक, यो बोक, यो बोक, यो बोक हो, त्यो बोकेर लैजा घरमा, घरमा बोकेर लैजा, लैजा न। म एउटा बोक्छु, एउटा तपाईँ ल्याइदिनु ल। ल म लिएर लगाएर ल साथीहरू, म चाहिँ अब घर आइपुगेँ होइन। अब के भन्नु, अब घरमै गएर एन्ड गर्छु ल, बाटोमा गर्दा पुरा थाकेँ कि म बाटोमा एन्ड गर्नु नसक्ने अवस्था भयो त। ए हात दुख्यो पुरा। ए लाइट पनि बालेको छैन मेरो मम्मीले त, के गर्नु के गर्नु र नि, यस्तो अँध्यारोमा बस्छन् भाइ, बाहिरबाट आएर अँध्यारो भएको होला नि त। साथीहरू ए थाको। ल त साथीहरू, म चाहिँ अब घर आइपुगेँ। अनि घर आएर मेरो भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्दै आजको भिडियोलाई यति नै। भोलि फेरि अर्को भिडियो लिएर आउनु बाचा गर्दै हजुरहरूसँग छुट्टिँदैछु र मेरो भिडियोलाई चाहिँ हेर्दा माया गरिदिनु होला अतिना भ्लगलाई भन्दै है त। आजको लागि यति नै, बाई। बाउले पनि सामान लिएर आउनुभयो।